नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम द डिबेटमा। म रोहन श्रेष्ठ। द डिबेटको आजको यस श्रृङ्खलामा हामी पछिल्लो राजनीतिक समसामयिक विषयमा कुराकानी गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग रास्वपाबाट सांसद इन्दिरा राणा मगर हुनुहुन्छ। स्वागत छ इन्दिरा म्याम यहाँलाई।
नमस्कार।
इन्दिरा म्याम, अब मुलुकमा पछिल्लो समय धेरै गतिविधि, धेरै घटनाहरू घटिरहेको अवस्था रहेको छ। रिसेन्टली जाने हो भने मधेसमा जस्तो किसिमको अप्रिय घटना घट्यो, त्यसले एउटा हिसाबले सरकारलाई अप्ठ्यारो अवस्था पनि सृजना गरेको थियो। यद्यपि सरकारको विचार, सरकारको एउटा भिजनको कारणले गर्दाखेरि केही मथरो भएको अवस्था चाहिँ रहेको छ। तपाईँ आफै पनि ग्रासरुटसम्म पुग्नुभयो, मधेस हेरेर आउनुभयो, बुझेर आउनुभयो, कर्फ्यू लागेको बेलामा गएर, होइन? के थियो मधेसको रियालिटी?
अब पहिला अब जुन घटना घट्यो भनेर त्यो चर्क्यो नि सदनमा, त्यसपछि हाम्रो सभापति रवि लामिछानेले हामी सबैलाई मधेस प्रदेश र के अरे यता कोशी प्रदेशकोलाई बोलाउनु भयो र बोलाएपछि उहाँहरूले चाहिँ अब आफ्नो आफ्नो ठाउँमा जो जो प्रदेशका छ जानु भन्नुभयो। अब हाम्रोमा त त्यो सुनसरीबाट यता आयो होइन, सुनसरीमा पनि एक किसिमको त्यो ऊ भइरहेको थियो। तर मैले चाहिँ के भने म चाहिँ यतै मधेसबाटै जान्छु, जाँदाखेरि मेरो प्लान चाहिँ त्यो थियो। अनि त्यसमा चाहिँ संयोजकको रूपमा चाहिँ हाम्रो विश्वप्रकाश पहिलाको एआइजी साहब हुनुहुन्थ्यो नि मान्यज्यू, उहाँलाई चाहिँ बनाउनु भयो त्यो सभापतिज्यूले। अनि म अब यज्ञमणि मान्यज्यू अनि म अनि अन्सारी त्यो रबर अन्सारी जाने भएको थियौँ। अरू त आफू आफै जाने नै भइहाल्यो। पहिले बब्लु मान्यज्यू सुदन मन्त्रीजीसँग जानुभयो, अब अरूहरू पनि। अनि भोलिपल्ट मैले चाहिँ अब फर्स्ट आवरमा काट्ने आफै आफै सेल्फ भोलिन्टियरी जानु आँटेको। अनि त्यो गर्दाखेरि मैले त टिकट काटिहालेँ फर्स्ट, अनि उहाँहरूले टिकट काट्नु भएन, जनकपुरको लागि टिकट काटेँ।
जनकपुर
अनि उहाँले चाहिँ अब विश्वराज मान्यज्यूले चाहिँ सोद्धाखेरि अब सिडिओले हामी एकदमै तनावमा छौँ, हामी गाडी पनि मिलाउन सक्दैनौँ अहिले, तपाईँहरू अहिले अलिकति नआउँदा हुन्छ भन्नुभएछ, अवस्था एकदमै गम्भीर अवस्था छ भन्नुभएछ।
अवस्था त्यस्तै जस्तै थियो त्यति बेलामा।
अनि उहाँले चाहिँ अब त्यो टिकट क्यान्सल गर्नु भन्नुभयो मलाई विश्वराज मान्य। म चाहिँ कस्तो खालको मेरो प्लानिङ छ भने एकपल्ट प्लान गरेपछि फेरि टिकट काटेपछि फेरि जाँदाखेरि फेरि अर्को टिकट काट्नु पऱ्यो, खर्च पनि हुन्छ होइन। अनि मैले काटिसकेँ, म जाँदै गर्छु त म आफै सेफली जान्छु भनेर मैले उहाँलाई भनेपछि हुन्छ भन्नुभयो। तर म तपाईँलाई रिपोर्ट चाहिँ दिँदै गर्छु भने।
त्यहाँ कोअर्डिनेसन एउटा चाहिँ गरिदिनु
अनि तर मैले चाहिँ जानुभन्दा अगाडि रातभरि मैले कोअर्डिनेट गरेँ, किनभने मेरो त अब झापामा त सबै हिन्दू मुसलमान मिलेर बसेको छ, सबै जात जाति, हाम्रो के अरे बुद्धिस्ट धर्मावलम्बीहरू पनि हुनुहुन्छ होइन, अनि अब जस्तो किराँत धर्मावलम्बीहरू मुन्दुङहरू हुनुहुन्छ, राई लिम्बू सबै मिलेर त्यो झापामा त जम्मै कम्युनिटीको छ।
हो नि, हो नि, हो नि। राई, लिम्बू, गुरुङ सबै हुनुहुन्छ त्यो कम्युनिटीमा।
अनि अस्ति पनि मैले अब त्यत्रो म्याक्सिमम् भोट ल्याएको होइन, अब त्यहाँ त अब मुसलमानहरूले पनि सबैले भोट दियो।
झापा मधेसमा पनि त्यस्तै छ अवस्था।
अनि त्यहाँको उनीहरूलाई पनि मैले नम्बर मागेँ, यता हिन्दू उसबाट पनि मलाई हिन्दूको चाहिँ मलाई मेरो कनेक्सन चाहिँ यतापट्टि थियो कि त्यो गोल बजारमा पनि घटना घटेको थियो नि त, त्यहाँको भाइलाई चाहिँ मैले नम्बर मागेको छ, मैले पनि बच्चा हुर्काएको छु नि त, एकजना डक्टर पढ्दैछ। अनि त्यहाँ उनीहरूबाट कनेक्ट हुँदै मैले चाहिँ उहाँबाट को को हिन्दूमा चाहिँ ऊ छ भनेर चाहिँ गर्दाखेरि यो सम्राट सेनानी भन्दो रहेछ होइन, उहाँको लिडरको नम्बर पाएँ, लिस्टै पाएँ हिन्दूहरूको पनि, अनि मैले मुसलमानहरूको पनि लिस्टै पाएँ धर्मगुरुहरूको। अनि सबैलाई कन्ट्याक्ट गरेको मैले। अब यता वीरगन्ज चाहिँ म नजाने भनेर उता चाहिँ कन्ट्याक्ट गरिनँ मैले, तर अनि मैले सुनेको थिएँ एकदमै अलिकति म्याच्योर पहिला उपमेयर पनि भइसक्नु भएको धर्मगुरु चाहिँ जनकपुरमा हुनुहुँदो रहेछ, जानकी मन्दिरकै पछाडिपट्टि के।
ए ए ए
अनि उहाँलाई कन्ट्याक्ट गरेको एकदमै खुसी हुनुभयो के, अनि आउनु मोस्ट welcome, हजुरलाई हजुरको बारेमा त हामीलाई थाहा छ भन्नुभयो। म त अब त्यो पहिला सोसल वर्कर हुँदा जम्मै जलेश्वरहरू त्यहाँ मुसलमान बच्चा पनि मैले ल्याएर रेस्क्यु गरेर पढाइरहेको छु, त्यहीँ गोलबजारकै मुसलमान बच्चाहरू पनि मसँग पढ्छन्, हिन्दूका बच्चा पनि पढ्छन्, सबै मिलाएर हामीले राखेका छौँ। सबै जुनसुकै धर्मका भए पनि उनीहरूलाई त्यो आफ्नो धर्म प्र्याक्टिस गर्न पनि दिएको छौँ हामीले। उनीहरू अब उनीहरू सुँगुरको मासु खाँदैन, उनीहरूलाई हामीले कहिले खुवाएको छैनौँ जबरजस्ती, किन आमाहरूले पनि नखुवाउ भन्छ नि त। हामीले चाहिँ त्यसरी चाहिँ बच्चाहरू रेज गरिरहेको हुनाले अनि गुरुले एकदमै त्यो धर्मगुरुले आउनुहोस् भनेर भन्नुभयो। अनि मेरो अर्को फेरि लानको त्यहाँ पनि मेरो कन्ट्याक्ट भयो, अनि त्यहाँ आउनु भन्यो। अनि मैले राति आइजिपी साहब हाम्रो दानबहादुर कार्कीज्यूलाई चाहिँ कल गरेँ। आइजिपी साहब अब साथीहरू अलिक पछि जाने भयो, अलिकति सिचुएसन हेरेर म चाहिँ अब जान्छु भनिसकेँ, तर तपाईँले मलाई एउटा हेल्प चाहिँ गर्नुपर्छ, मलाई त्यो स्कटिङ गाडीहरू तपाईँहरूको त मुभ भइरहेको हुन्छ, त्यसमै लाएर मलाई हरेक कुनै कुनै ठाउँहरूमा मुभ गरिदिनु पऱ्यो भन्दाखेरि हुन्छ म। अनि यो संवाद नगरी चाहिँ यो शान्त हुँदैन भनेपछि एकदमै ग्रेट आइडिया मान्यज्यू, हामीले यो प्रहरीले मात्रै रोकेर रोकिन्न, यसले अब अहिले धर्मको के अरे सम्प्रदायको नाममा धार्मिक उसको नाममा चाहिँ जे पनि हुनसक्छ देशमा, हामीले चाहिँ देश बचाउनुपर्छ भन्ने उहाँले पनि एग्री गर्नुभयो। म 7 बजी हिँडेँ। 7 बजी जाँदा हाम्रो एआइजी हिमाल श्रेष्ठ पनि हुनुहुँदो रहेछ, त्यसैमा मेरै पछाडि बस्नुभयो। अनि मैले अर्को लिडर मातृका यादव हुनुहुन्छ नि यता कमले माओवादीको, उहाँलाई पनि भेटेँ, उहाँ पछाडि बस्नु भएको रहेछ।
हो हो
अनि मैले अनि त्यहाँबाट यतातिर एकजना चाहिँ इन्सपेक्टर हुनुहुन्थ्यो, कुराहरू गर्दै गयौँ। अब यो त यो धर्मको नाममा यहाँ नेपाल जस्तो एउटा शान्ति देशमा, शान्तिप्रिय देशमा हुन दिनु भएन, सबै हामी विचारले फरक फरक होला भनेर मैले मातृका मानेज्यूलाई पनि कुरा गरेँ। अनि उहाँहरूसँग पनि हाम्रो एआइजीसँग पनि कुरा गर्दै गर्दै हामी प्लेनमा गयौँ। गएपछि म हाम्रो एआइजी साहबसँगै बाहिर निक्लेँ। त्यसपछि फेरि अनि मैले दुईजना मान्यज्यूहरू भेटेँ, पुरुषोत्तम र अर्को प्रमोद भन्ने हाम्रो उहीँका भेटेँ।
उही
अनि उहाँहरूले चाहिँ अब हाम्रो आफ्नो आफ्नो टाइम टेबल छ भनेर उहाँहरूले भन्नुभयो। मैले उहाँले अनि एकजना प्रमोद अनि प्रमोद मानेज्यूले चाहिँ मलाई त्यो जानकी मन्दिरसम्म पुऱ्याइदिने, उहाँको ड्राइभरलाई भनेर पुऱ्याइदिने काम गर्नुभयो।
ठिक छ, उहाँहरू आफ्नो हिसाबले जानुभएको छ। तपाईँ
अनि त्यो भाइले मलाई अलिकति भिडियो खिच्न पनि सघाउनु भयो त्यतिखेर। अरू त त्यसपछि म प्रहरीसँग होइन, प्रहरीले नै हेल्प गरिदियो।
के भने के कारणले गर्दाखेरि चाहिँ यस्ता किसिमका गतिविधिहरू भइरहन्छन्?
अनि मैले उहाँको रेकर्ड पनि छ होइन, मेरो धर्मगुरुको, उहाँको आफ्नै कथा। अनि मैले उहाँले के भन्नुभयो भने हामी त 3 पुस्तादेखि बसिरहेको छौँ मान्यज्यू, म उपमेयर पनि भएर यहाँ मैले चाहिँ जनकपुरमा चलाएको हो, उपमेयर भइसकेको मान्छे। अब हाम्रो मुसलमानहरू त्यही जानकी मन्दिरको छेउमा बसेर जुत्ता पोलिस लाउँछ, जुत्ता सिलाउने काम गर्छ। हामीले हतियार बनाउने काम गऱ्यौँ नेपालमा त्यत्रो लडाइँहरू हुँदाखेरि। हामी त परपूर्वकालदेखि आएको, अब हामी नेपाली हो, हामीले त यही नेपाली भूमि मात्रै थाहा छ होइन।
नेपाली हो उहाँहरू
अब मुसलमान भनेर अरूसँग हाम्रो कनेक्सन होला, नेटवर्क होला, तर हामीसँग त आफ्नो भूमिभन्दा प्यारो त हामीलाई लाग्दैन भन्नुभयो उहाँले।
छ, त्यही जानकी मन्दिर बनाउनको लागि मुसलमानहरूको भूमिका छ
अनि उहाँले 1 घन्टा चाहिँ जानकी मन्दिरमा पनि त उहाँहरूको कला छ अरे क्या, अनि लुगाहरू पनि उहाँहरूले सिलाउनुहुन्छ अरे।
हो।
एकदमै उहाँको मैले रेकर्ड गरेर ल्याएको छु क्या, मलाई साह्रै चित्त पनि बुझ्यो उहाँलाई। अनि मैले धर्मगुरुजी अब हजुरको त हजुरलाई त सबैले मान्छ, अनि एकदम एजेड पनि हुनुहुन्छ नि त उहाँ। अनि उहाँलाई सबैलाई कल गरेर तपाईँले आज अब फेरि फ्राइडेको दिन परेछ क्या, शुभ दिन, उहाँहरू फेरि अब त्यो मस्जिदमा फ्राइडे नै, अनि उहाँले आज त्यसमा पनि भन्नु होला सबैतिर कल गरेर तपाईँहरू चाहिँ सडकमा नआउनु भनेपछि त्यो दिन हेर्नु होला कुनै पनि मुसलमान सडक आएको छैन त्यो फ्राइडेको दिन।
उहाँहरूको त त्यो दिन त हो प्रे हुने दिन। के रहेछ इन्दिरा म्याम, के कारणले गर्दाखेरि नि होइन यो चाहिँ अब तराईमा चाहिँ यस्ता विषयले कहिले गणेश मन्दिर गणेश मूर्ति विसर्जनको कुरालाई, कहिले दुर्गा मन्दिर, कहिले सरस्वती मूर्ति विसर्जन, अनेक कुरालाई लिएर चाहिँ एउटा किसिमको चाहिँ खिचाव जस्तो चाहिँ बेला बेलामा देखिरहन्छ होइन।
अघिल्लो दिन चाहिँ तर यो जहाँ जहाँ तर
तपाईँको अब धर्मगुरुहरूसँग पनि बस्नुभयो, पुलिस प्रशासनसँग पनि बस्नुभयो, पब्लिकसँग पनि डिल गर्नुभयो, कुराकानी गर्नुभयो, के सेन्टिमेन्टको कारणले गर्दाखेरि त्यो खिचाव आएको रहेछ भनेर भन्छन्?
मलाई चाहिँ अब संविधानले नै दिएको छ एक अर्काको धर्मलाई नराम्रो नभन्ने, अनि एक अर्कालाई चाहिँ के अरे डिस्टर्ब नगर्ने। अरू देशमा जस्तो म छिमेकी भएर बसेँ भने पनि एकअर्कालाई नगर्ने हो।
सहिष्णु हिसाबले बस्ने,
अब धार्मिक रूपमा भित्र मन्दिरभित्र गर्नु बेग्लै कुरा हो, मस्जिदभित्र गर्नु बेग्लै कुरा हो, तर बाटोमा अर्काको उहरूमा चाहिँ गएर अब लाउडली गरेर त्यो गर्नु पनि गलतै हो। त्यो चाहिँ अब पहिला पनि घटना घटिसकेको छ नि त, एकपल्ट कर्फ्यू नै लागेको होइन। अब त्यस्तो कुराहरूलाई चाहिँ हामीले चाहिँ धार्मिक पोलिटिक्स गर्नु भएन। अलिअलि पोलिटिक्स घुस्यो मलाई लाग्छ, किनभने मलाई एसपी साहबसँग पनि मेरो ढल्के बर्मा भेट भयो, उहाँले पनि त्यही भन्नुभयो, यहाँ चाहिँ लिडरहरू नै पहिलाको मान्यज्यूहरू नै लिडरसिप गरिरहेछ कोही कोही ठाउँमा भने कोही ठाउँमा चाहिँ अब जम्मै अब जो चाहिँ हिन्दू धर्मप्रति ऊ छ उहाँहरू पनि लाग्नु भएको छ। अनि त्यो दिन झडपको दिन चाहिँ मुसलमानहरूसँग झडप भएकै हो, मुसलमान कम्युनिटीको उनीहरूले चाहिँ मस्जिदको अगाडि चाहिँ लाउड स्पिकर गर्यो भनेर, अब बत्ती मऱ्यो भने चाहिँ कसले गर्यो भन्ने कुरामा पनि अब प्रहरीको गन होइन भन्ने पनि छ, त्यो गोली त छानेर त्यो अब त प्रुभ गर्छ होला नि त।
त्यसको त छानबिन गर्न बाँकी छ। त्यही त
अब त्यो गोली अर्कै भयो भने अर्कै हुन्छ, त्यो त मैले भन्न मिल्दैन, छानबिन समितिले भन्ने हो, त्यो भित्रको कुरा मैले बोल्न मिल्दैन, तर त्यो अन्दाजले मैले बोल्न पनि मिल्दैन।
छानबिन गर्न बाँकी नै छ।
मैले उहाँहरूको कुरा सुन्दा चाहिँ पहिलो त डिस्टर्बेन्स नै हो। अब त्यो चाहिँ अब विभिन्न कालखण्डमा अब हामीले त्यो अब डिजे बजाउँदा हाम्रो हिन्दू धर्ममा पनि के छ भने उच्छृङ्खला गीतहरू नगाउनु नै भन्छ। अब जस्तो मेरो बुवाले सिलक भनेको अहिले पनि मलाई याद छ क्या, जोङले हात गरी अघिल्तिर सरी स्वामीजीका पासमा, कति सुन्दर लाग्छ नि, त्यसले त कसैलाई डिस्टर्ब गर्दैन नि, सुन्दा पनि आनन्द लाग्छ। तर हामीले कुनै पनि धर्मको नाममा उच्छृङ्खला गीत पनि गाउनु भएन, हो कि होइन? अनि म चाहिँ त्यो भन्छ, कुनै पनि जुनसुकै धर्म होस्, किराँत धर्म होस् होइन, अब तपाईँको चाहिँ बुद्धिस्ट धर्म होस्, उच्छृङ्खला गर्नु भएन।
जुनसुकै धर्म होस्, जुनसुकै धर्म होस्,
एकदमै सुन्दाखेरि पनि अब बुद्धिस्ट त्यो मेडिटेसन सङहरू सुनिरहँ जस्तो लाग्छ।
अझ तपाईँको हिन्दूको त एउटा भनाइ नै छ नि होइन, वसुधैव कुटुम्बकम भनेर त हामीले त त्यो मान्छौँ, त्यो सिद्धान्तलाई त मान्छौँ।
कुटुम्ब भने त हामी त यो हिन्दूभन्दा पनि म त सनातन भन्छु है, हिन्दू भन्ने वर्ड पछि आएको हो।
अब परपूर्वकालदेखि त सदियौँदेखि त सनातन धर्म हो नि त, हामी त त्यसको सन्तानहरू हौँ।
सिन्धु सभ्यताबाट आयो,
म चाहिँ त्यसरी आफूलाई प्रुभ गर्न, अब बुवाहरूले हामी कुन गोत्रका बुवा भन्दाखेरि कश्यप गोत्र हाम्रो बाजेले भनेको भन्थ्यो। अब कश्यप भनेको त ऋषि हो, हो कि त्यो हो।
ऋषिको सन्तान।
अब त्यहाँ अब हाम्रो इतिहास हेर्दै जाने हो भने एलम्बरको पालामा चाहिँ किराँत संवाद भन्ने छ। त्यो मैले अहिले किराँतहरूले जुन भनिरहनु भएको छ त्यो चाहिँ 5000 पुरानो छ। सभ्यता अब पुरानो इतिहासको रूपमा लिनु एउटा कुरा हो र म पहिलो त पहिलो भनेर लड्नु राम्रो होइन, हामी त नेपाली हो।
त्यही त छैन छैन। अब तपाईँले कस्तो राम्रो अब यलम्बरको कुरा झिकिहाल्नुभयो। अब यलम्बरको किराँतहरूले एउटा हिसाबले चाहिँ यलम्बरलाई पूजा गरिरहेको अवस्था रहन्छ, आस्था झल्काइरहेको अवस्था रहन्छ भने काठमाडौँ उपत्यकाको नेवार समुदायले त्यही यलम्बरलाई तपाईँको चाहिँ आकाश भैरव भनेर चाहिँ पूजा गरिरहेको, फेरि मारवाडी कम्युनिटीले उसैलाई चाहिँ यो खाटु श्याम भनेर चाहिँ भनेपछि हाम्रो धर्म जुनसुकै धर्म हामीले माने तापनि सबैको कोर कुरो चुरो कुरो एउटै हो है, जाने ठाउँ एउटै हो भन्ने सिकाएको छ।
हजुर हजुर, त्यही त, त्यो त त्यो सभ्यता त्यहाँ भएको त नेवार सभ्यताको आफ्नै सभ्यता छ। हो नि, हो नि, धर्म भए पनि त्यही त, त्यही त, जाने ठाउँ एउटै हो।
यद्यपि यो धर्मको कुरालाई लिएर चाहिँ कन्फ्रन्टेसनहरू देखिरहन्छन् के
हरेक सम्प्रदायमा हरेक धर्ममा आफ्नै सभ्यता छ क्या, ब्युटिफुल छ क्या, त्यो कुरालाई चाहिँ लिने हो, नराम्रो कुरा छ भने त्यसलाई छोड्ने हो। र हामी जो पनि यहाँ बसेका छौँ, हामी पहिलो आएको तिमी पहिला आएको होइन क्या, हामी माथिबाट आयौँ भने खोज्दै गयो भने को कहाँबाट आएको भन्ने हुन्छ। तर हामी चाहिँ अब यो पहिला चाहिँ कस्तो भने यो मधेस प्रदेशमा चाहिँ त्यति त्यहीँको मधेसका आदिवासीहरू चाहिँ बस्थे कि, जो चाहिँ मलेरियासँग लड्न सक्ने, अनि पुरै जङ्गलै जङ्गल त थियो नि होइन।
हो नि, हो नि, हो नि, हो नि।
अनि धेरै जस्तो मान्छेहरू पाहाडमा बस्थे। इभन बेलटारमा मेरो बुवा आमाहरू बेलटारको हो, आमा चाहिँ सावादाउरा सिद्धिपुरतिरको हो, त्यहाँ चाहिँ बस्ती थियो। बेलटार चाहिँ अब हाम्रो बाजे बराजुको पालामा चाहिँ हात्ती चराउनलाई माउते भन्छ नि, माउते जस्तै थियो अरे कि मेरो जिजु बराजु चाहिँ हात्ती हेर्ने राजाको पाला, पहिला राजाको पालामा। अनि त्यतिखेर चाहिँ अब उहाँहरूलाई चाहिँ त्यो हात्ती चरन गर्ने ठाउँ अरे क्या त्यो जुन बेलटार चाहिँ।
ए ए ए अँ अँ अँ
अनि पछाडि हाम्रो बुवाहरू त अब त्यहाँबाट पलायन हुनुभयो, यता फेरि तराईमा जानुभयो। त्यो मलेरिया हुने बेलामै त्यो एउटा रोग थियो नि, त्यसमा पनि उहाँहरू त जानुभएको पहिला।
हो हो हो, त्यति बेला त स्ट्रगलै थियो नि त्यो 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 क्षेत्रमा
अनि त्यहाँ हाम्रो बुवाहरू 7 सालभन्दा अगाडि 1 सालतिरै झापा जानुभएको के त्यहीँको। अब त्यहाँनिर कुनै पनि अब ब्राउन कलरको मान्छे नै हुँदैन थियो अरे। अनि पछाडि त्यो गिरिबन्धु टी स्टेटको जुन छ नि शमशेर गिरीहरू चाहिँ उताबाट इन्डियाबाट आउनुभएको थियो अरे। पाहाडबाट इन्डिया गएर इन्डियाबाट अलिकति बगानमा काम गरेर अलिकति पैसा कमाएर अनि आउनुभएको के।
आएर
अनि उहाँहरू त अब कम्पनीसम्म खोल्नुभयो। मेरो बुवा त सिम्पल अब चप्पल पनि नलाउने धोती लाएर हिँड्ने मान्छे होइन। अब उहाँ पढेको पनि हुनुहुन्न थियो। अब त्यो पहिला बाजे बराजुदेखि बाजे बराजुले चाहिँ हात्ती चराउनुहुन्थ्यो अरे, हाम्रो बुवाहरूले चाहिँ गाईबस्तु चराउने पालामा पऱ्यो क्या। अनि त्यो मैले दाइले कुरा गर्नुहुन्छ, मैले पनि बुवाले पनि अलिअलि कुरा गर्नुहुन्थ्यो। त्यो हामी जहाँसुकैबाट आयौँ, हामी जुनसुकै सम्प्रदायको होस्, अहिले त मिलेर बसेको, कोही तलबाट आयो होला, कोही माथिबाट आयो होला होइन, कोही त्यही।
विषय मत्थर भयो या शङ्का अझै पनि कता कता छ?
अहिले यो यस्तो कस्तो मलाई शङ्का चाहिँ छ, किनभने धेरै धेरै जस्तो चाहिँ कस्तो भने अशिक्षा र पोभर्टी हो, त्यसले गर्दा चाहिँ मान्छेहरू धर्मको नाममा त्यो इनोसेन्ट मान्छेहरूलाई प्रयोग गर्छ क्या, राजनीति गर्छ।
राजनीति गर्छन्,
त्यो चाहिँ मैले 2006मा चाहिँ ब्राजिलमा चाहिँ त्यहाँ चाहिँ कोही के अरे क्याथोलिक थियो, कोही प्रोटेस्टेन्ट थियो, उनीहरू तर तिनीहरू झगडा चाहिँ गर्दैन थियो, तर चुनावी राजनीति नै गर्थ्यो। किनभने प्रोटेस्टेन्टले प्रोटेस्टेन्टलाई भोट दिने, क्याथोलिकले क्याथोलिकलाई जाने, अनि त्यो पावरमा जाने जसको मेजोरिटी छ त्यो पावरमा जान्थ्यो कि। यसरी नै जाँदा त भइहाल्यो नि, हिन्दूमा पावर गयो, तर अर्को माइनोरिटीलाई हेप्ने त होइन नि त।
माइनोरिटी हेप्न पाइँदैन।
हाम्रो संविधानले चाहिँ कुनै पनि माइनोरिटी ग्रुपलाई हेप्न पाइँदैन भनेको छ नि त। हामी त धेरै माइनोरिटी ग्रुपहरू छौँ होइन, जस्तो इन्डियामा पनि धेरै माइनोरिटी ग्रुप छ। हामी सभ्यता भनेको इन्क्लुसिभ भनेको त त्यही हो नि त।
त्यही त, त्यही विभिन्न सभ्यताको कारणले गर्दाखेरि त नेपाल सिङ्गो बनेको छ त होइन।
हो त्यही त हो नि।
एक्लै अर्कालाई आइसोलेसनमा पठाएर त हामी त रहँदै रहँदैनौँ।
अनि सीमाङ्कृत, अब हाम्रो संविधानले सीमाङ्कृत वर्गको पनि अस्तित्व हुनुपर्छ, उनीहरूलाई हेप्न पाइँदैन, दलितलाई हेप्न पाइँदैन भन्ने कुरा कसरी आयो त?
अझै फनेल डाउन गरौँ विषयलाई।
हजुर,
सरकार कहाँनिर चुक्यो यो घटनामा?
अब सरकार कहाँनिर चुक्यो भन्ने कुराहरूमा चाहिँ मलाई चाहिँ के लाग्छ भने सरकारले भनेको अब हाम्रो प्रहरी प्रशासनहरू नै हो, राज्य संयन्त्र नै हो।
सबै हो, राज्य संयन्त्र हो।
राज्य संयन्त्रमा चाहिँ गृहमन्त्री नै पुग्नुपर्छ, प्रधानमन्त्री नै पुग्ने भन्ने कुरामा चाहिँ म मान्दिनँ हेर्नुहोस्। तर प्रहरीले तुरुन्तै जो के अरे ऊ हो, के भन्छ
पहिलो घटना हुने बित्तिकै गृहमन्त्री र प्रधानमन्त्रीले एक्सन लिइदिनु भएको भए अथवा सम्बोधन गरिदिनु भएको भएदेखि चाहिँ यो घटना यहाँसम्म खिच्दै खिच्दैन थियो।
होइन, सम्बोधन गर्न चाहिँ ढिलो भयो होइन, सम्बोधन गर्न ढिलो भयो। तर प्रहरी प्रशासन पनि यस्तो स्ट्रिक्ट हुनुपर्छ कि उहाँले जसले अपराध गरेको छ उसलाई चाहिँ ऊ गर्नु पर्थ्यो कि। अब त्यहाँ अब गोली पनि चलाएन त भन्नुहुन्छ, अब गोली चलाउनु भन्दा मान्छेलाई पक्रेर राखिदिने हो कि, बोलाउने नि। त्यहाँ त अब तपाईँको सशस्त्रको छ, आर्मी पनि त क्याम्पहरू नजिकै छ, तुरुन्तै एक्सन लिने क्या, जसले गलत गरेको छ उसलाई चाहिँ तुरुन्तै एक्सनमा लिनु पर्थ्यो भन्छु म चाहिँ।
दोष प्रधानमन्त्री गृहमन्त्रीको हो कि होइन? किनभने नि यसमा मैले थप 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 जोड्न चाहेँ है, यही विषयलाई अहिले कसरी चाहिँ जोड्न थालिएको छ भनेदेखि जति बेला चाहिँ जेनजी मुभमेन्ट भएको थियो 23 गते र 24 गते, 23 गते पनि घटना उस्तै उस्तै थियो।
हजुर हजुर
गृहमन्त्री र प्रधानमन्त्रीलाई थाहा हुँदैन रहेछ नि त, उता थाहा भयो त थाहा थिएन नि, यहाँ प्रधानमन्त्री बालेन्द्र शाहलाई थाहा थियो त, गृहमन्त्री सुदन गुरुङलाई थाहा थियो त, त्यति बेला पनि त्यस्तै थियो भनेर अहिले चाहिँ त्यसरी जोड्न थालेका छन्। हुन त तपाईँहरूको अब पार्टी सभापतिले अब त्यो घटना र यो घटना फरक हो भन्ने किसिमका कुरा गर्नुभएको छ, यसलाई अलिकति जोडेर हेरौँ न।
यो होइन, यो घटना त्यो घटना म पनि हेर्नु, यो घटना र त्यो घटना चाहिँ फरक हो। यस्तो कस्तो भने एकअर्कामा मुठभेड भनेको बेग्लै हुन्छ। त्यो अस्ति जेएनजीको भनेको चाहिँ एकदमै हाम्रो युवाहरूको चाहिँ कुराहरू सुनेन, हाम्रो युवाहरूलाई हुने कुरा अब जस्तो तपाईँको चाहिँ सोसियल मिडिया बन्द भएको छ, त्यो र यो घटना चाहिँ फरकै हो। फेरि यो चाहिँ सत्य है। फेरि मैले फेरि कस्तो म रुलिङ पार्टीको भनेर मैले त्यो प्रोटेक्ट गर्न खोजेँ होइन, त्यो घटना र यो घटना चाहिँ फरकै हो। मान्छेलाई अति भएर 35 वर्षसम्मको एउटा एक किसिमको चाहिँ वितृष्णा र त्यो घटना र यो घटना चाहिँ फरक हो।
वितृष्णा त्यति बेला चाहिँ विस्फोट भएको हो,
म चाहिँ के भन्नुपर्छ भने के अरे हरेक कुरामा अब यो घटना र त्यो घटनामा किन म फरक भन्छु भने त्यत्रो स्टुडेन्टहरू आएको छ नि, त्यहाँ त स्टुडेन्ट होइन नि त, त्यहाँ त एउटा बोलबम जस्तो लिएर गएको हो नि त।
तर नागरिक त नागरिक हो नि त, फेरि
नागरिकहरू स्टुडेन्ट र बच्चा र स्टुडेन्ट, त्यहाँ त बच्चा स्टुडेन्टहरू त लुगा लाएर आएको छ नि, स्कुलको लुगा, यसलाई चाहिँ यतातिर गहिरेर नजाउँ। तर म त्यो घटना र यो घटना चाहिँ फरक चाहिँ भन्छु फेरि। अनि मैले अब तपाईँलाई त्यहीँ बिचकै कुरा गर्दाखेरि पनि त्यो धेरै जसो घटना घट्ने भनेको चाहिँ कस्तो ठाउँमा घटेको छ भने जस्तो नेपालगञ्जमा जहाँ चाहिँ त्यो मेजोरिटी बढी छ, अनि जस्तो कहाँ तपाईँको अर्को वीरगन्जमा पनि घट्छ कोही कोही बेला होइन।
हुन्छ, त्यही त।
अनि त्यहाँ चाहिँ कस्तो भने अनि यहाँनिर यो 2 नम्बरमा पनि के छ भने जसको मेजोरिटी छ बढी उसले त अलिकति पेल्छ नै। अहिले पनि अब हामी संविधानले भनेको छ छुवाछुत होइन हेप्दैन भनेको छ, त्यो गरेको छ, त्यस्तो हुन दिनु भएन, तुरुन्तै एक्सन लिनुपर्छ। मलाई चाहिँ त्यो लाग्छ है।
त्यही त, यो घटनामा पनि राज्य पक्ष चाहिँ अलिकति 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 कमजोरी देखायो।
अनि अहिलेको मेरो रिसर्चले होइन, अब राज्य पक्ष त जहिले पनि सजग हुनुपर्छ है, कसैलाई अन्याय हुँदैछ भने राज्य पक्षले सम्बोधन गर्नुपर्छ, संवाद गर्नुपर्छ। र म राज्य पक्षकै जस्तो सभापतिले भनिसकेपछि म संवाद गर्नै गएको, मैले गुरुसँग गरेँ, मैले के अरे सम्राट सेनाको लिडरसँग गरेँ, उहाँहरूलाई ल तपाईँहरूको समस्या
तपाईँहरू अहिले रुलिङ पार्टीमा हुनुहुन्छ होइन, यो घटनालाई लिएर चाहिँ तपाईँहरू अझ भन्यो भनेदेखि सरकार, गृहमन्त्री, प्रधानमन्त्री, तपाईँहरू आफै एज अ रास्वपाको सांसद तपाईँहरू जवाफदेही हुनुपर्छ कि पर्दैन?
होइन जवाबदेही हुने र एक्सन लिइहाल्नुपर्छ र गएको पनि हो, म पनि गइसकेँ। त्यो घटना जुन घटेकै भोलिपल्ट त म गएँ नि त, यहाँ घटना राति घट्यो अनि बाहिर सदनमा कुरा उठ्ने बित्तिकै अब प्लान बिना त हिँड्नु भएन, सभापतिले मिटिङमा बोलाउनु भयो, त्यो मिटिङमा बसेपछि अनि हामी आफ्नो आफ्नो प्रदेशको सबै आफ्नो आफ्नो ठाउँमा जानुभयो, कोही जानुभयो कोही जानु भएन। तर म चाहिँ बिहानै 7 बजी गएर मैले चाहिँ स्टार्ट गरेँ। मैले चाहिँ त्यो तपाईँको हेर्नुहोस्, मैले कुनै पनि पोस्ट गरेको छुइनँ, त्यो कहाँ गइरहेको छ इन्दिरा भन्ने कुरा चाहिँ प्रहरी प्रशासनलाई मात्रै थाहा थियो। र मैले सभापतिले चुन्नुभएको कोअर्डिनेटर हाम्रो विश्वराजलाई चाहिँ अपडेट गरिरहेको थिएँ, म यहाँनिर पुगेँ, म यहाँनिर पुगेँ भनेर सभापतिलाई अपडेट गरिदिनु भनेर चाहिँ मैले अपडेट गरिरहेको थिएँ। अनि प्रधानमन्त्रीसँग कनेक्सन हुने उसलाई पनि, जस्तो गृहमन्त्रीसँग कनेक्सन जेम्स छ नि, उसलाई पनि अपडेट गरिरहेको थिएँ। जेम्स म अहिले यहाँ छु, मैले आज राजगुरुसँग कुरा गरेँ, यहाँ मैले सम्राट सेनानीको लिडरसँग कुरा गरेँ, एकदम राम्रो आमा भनेर भन्दा आमा भन्छ जेम्सले। मैले त्यो फेरि अपडेट चाहिँ गरिरहेको थिएँ है, तर मैले कुनै पोस्ट गरेर त्यो मलाई त्यो देखाउनु चाहिँ छैन। अब कतिलाई त थाहै थिएन नि, म झापा पुगिसकेपछि मात्रै त थाहा पाएँ नि। अनि त्योबाट आएपछि अरूले पोस्ट गर्न थालेछ, जस्तो मसँग प्रहरीले फोटो खिचाएर उनीहरूले पोस्ट गरे। अब कुनै कुनै
तपाईँले कुराकानीको दौरानमा इन्दिरा म्याम, यो विषय ट्याक्कै मत्थर चाहिँ भइसकेको छैन, अझै पनि मलाई शङ्का चाहिँ छ है भनेर भन्नुभयो, कस्तो किसिमको शङ्का?
म त शङ्का भनेको किनभने मान्छेहरू इनोसेन्ट छ नि त। अब जस्तो त्यो एउटा इन्सिडेन्टलाई चाहिँ धर्मको एउटा धार्मिक युद्ध बनायो नि त मान्छेले त। म अहिले सम्पूर्ण पार्टीका साथीहरूलाई के भन्छु भने हाम्रो नेपाल के अरे इतिहासबाट नै मिलेर आएको छ नि, शान्ति देश, शान्तिप्रिय देश भनेको छ नि त। हामी त हाम्रो देश बचाउनलाई सँगै लडेको छ नि, यहाँ बच्चा बालबालिका सबै ढुङ्गा मुढा गरेर लडेको छ, हो कि होइन भन्नु न। त्यो ब्रिटिसको पालामा पनि हेर्नु, हाम्रो मुसलमानहरू हतियार बनाउन ल्याएको होइन हाम्रो राजाहरूले, हो कि होइन भन्नु न। त्यतिखेर पनि त मुसलमान त छ नि त हामीसँग, छ नि त।
छन् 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 छन्।
त्यसले गर्दा हामी त उनीहरू त पुरा हाम्रो नेपाली हो नि त। त्यो यो मेरो अब जस्तो अब मुन्दुङहरू अब के अरे जुन मुन्दुङ धर्म, अनि जस्तो हामीले कल्चरलाई संविधानले नै दिइसकेपछि अहिले त हाम्रो जातको पनि भनिरहेको छौँ, तामाङ जातलाई पनि तामाङ भाषाको पनि दिनुपर्छ, मार्ती भाषाको चाहिँ ऊ गर्नुपर्छ भनिरहेको छौँ। त्यो दिएको पनि छ हाम्रो संविधानले दिएको। अनि हाम्रो प्रपर दर्ता गरेर अब कतिले चाहिँ गरेको छन् दर्ता, त्यसलाई चाहिँ खारेज गर्नुपर्छ कि त दर्ता गरेर प्रोसेसमा जाऊ भन्नुपर्छ। जस्तो एनजिओ आइएनजिओकै कुरा गरौँ, कोही एनजिओहरूले चाहिँ दर्तै नगरी चलाएको छ, न त ट्रान्सप्यारेन्सी छ।
अहिले विषय छ फेरि एनजिओ आइएनजिओको विषय पनि आइरहेको छ अहिले।
यो पनि विषय त्यो पनि र तर त्यसैभित्र पर्छ नि त यो पनि दर्ता। यो जस्तो धार्मिक स्कुल चलाइरहेछ नि त, जस्तो गुरुकुलहरूले चलाइरहेछ, अब नगरले 5 लाख दिन्छ अरे, प्रदेशले 8 लाख दिन्छ अरे, कसैसम्म दिएको पनि छैन अरे क्या। अनि त्यस्तै गरेर हाम्रो यो मदरसाहरूमा पनि नगरले हाम्रो बिर्तामोडमा चाहिँ 7 लाख दिएको रहेछ, अनि 8 लाख चाहिँ त्यो 15 लाखले त पुग्दैन नि, उहाँहरूको त 28-30 लाख पुग्छ त्यो ऊ चाहिँ के अरे
एनजिओ आइएनजिओले खेल्न खोजेका छन् भनेर भन्दा हुन्छ। तपाईँले त अब डेभलपमेन्टको विद्यार्थी नै हो तपाईँ,
होइन होइन, त्यो एनजिओ आइएनजिओले त मैले हेरेको त्यहाँ एनजिओ आइएनजिओले पनि डोनेसन दिन चाहिँ मिल्छ, खेल्छ भन्ने चाहिँ म चाहिँ भन्दिनँ। यदि खेल्ने खालको एनजिओ छ भने बुझिहाल्छ, त्यसको उद्देश्य दर्तै गर्नु दिनु भएन। पोलिटिकली खेल्छ भने त्यसलाई त बन्द गरिदिइहाल्नुपर्छ सरकारले। म त एकदम सहमत छु, पोलिटिकलाइज गर्न खोलिएको एनजिओ आइएनजिओलाई चाहिँ बन्द गरिदिने। तर एनजिओ आइएनजिओ पनि विभिन्न किसिमका हुन्छ, कोही एडभोकेसी गर्ने हुन्छ, अब कोही चाहिँ पुरै सर्भिस दिने हुन्छ। जस्तो मैले बालबालिका हुर्काएको छु, अब के आधारले हुर्काउनु त, सरकारले त एउटा पैसा दिएको छैन, कतै न कतैबाट त ल्याउनु पर्यो।
कतै न कतैबाट त ल्याउनु पर्यो।
त
प्रयोग हुन्छन् कि हुँदैनन् त्यसरी ल्याइरहँदाखेरि कसैको मिसनमा
ल्याउने भनेको तपाईँको म भनिदिउँ, एनजिओ आइएनजिओको अझै पनि मान्छेले न त अरूले बुझेको छ, अनि नराम्रो भन्नु मात्रै, अफ ट्रेजरी भन्नु मात्रै जानेको छ। के हो अफ ट्रेजरीको मतलबै छैन, महसुसै छैन।
ट्रान्सप्यारेन्ट हुनु पर्यो भने
ट्रान्सप्यारेन्ट हुनुपर्छ, किन हुँदैन? प्रोसेस बिना किन त त्यो लिगल उहाँ गएर दर्ता गर्नु पऱ्यो सिटी अफिसमा, अनि वेलफेयर काउन्सिलबाट चाहिँ हामीले स्वीकृति लिएको हुन्छ, बाहिर आउने फन्ड त्यो कहाँबाट आएको उसको एड्रेस दिएको हुन्छ, त्यो व्यक्तिको नाम दिएको हुन्छ, भनेपछि ट्रान्सप्यारेन्ट भयो कि भएन? अब उनीहरू ट्रान्सप्यारेन्ट हुनु त के अरे गभर्मेन्टले रेगुलर अनुगमन गर्नुपर्छ। 1 करोडभन्दा बढी खर्च हुने संस्थाहरूमा रेगुलर गभर्मेन्ट चाहिँ इयरली जान्छ, गएर चेक गर्छ होइन। अब आन्तरिक पनि जान्छ अहिले त
त्यो डोनरहरूले युज गर्छन् हाम्रा एनजिओहरूलाई, जसको कारणले गर्दाखेरि चाहिँ नेपालमा सधैँभरि कन्फ्रन्टेसन रहिरहन्छ, यसरी पनि बुझ्छन् मान्छेहरूले।
होइन। यो त यस्तो आइएनजिओ एनजिओमा चाहिँ आइएनजिओलाई चाहिँ चेक गर्नै पर्छ, उनीहरू कुन उद्देश्यले आएको छ भनेर। तर सामान्य एनजिओहरू भनेको चाहिँ यहीँ दर्ता गरेर यहीँ गर्ने हो।
आखिरमा फेरि फन्ड त त्यहीँबाट जाने हो नि त,
फन्ड कहाँ त उनीहरूले नै दिने भनेर आउँदैन, बाहिरबाटै डाइरेक्ट। हाम्रो खै यहाँको आइएनजिओले 5 पैसा दिएको छैन त, यहाँको आइएनजिओले हामीलाई पैसा दिएको छैन। कति आइएनजिओहरू चाहिँ विकासको लागि काम गर्ने हुन्छ, जस्तो पानीको लागि, बाटोको लागि काम गर्ने हुन्छ होइन। अब अनि कतिवटा चाहिँ तपाईँको चाहिँ सर्भिसको लागि विभिन्न छ।
विभिन्न छ, उनीहरूले आफ्नो आफ्नो हिसाबले चाहिँ गरिरहेका छन्।
अनि अब उनीहरूले गलत तरिकाले गरेको छ भने त्यो चेक गर्नु पर्यो, नियमन गर्नु पर्यो।
नियमन गर्नुपर्छ त्यसमा चाहिँ, त्यो चाहिँ राज्यको दायित्व भयो।
त्यो नियमन त्यो त राज्यको दायित्व हो नि त। राज्यले पनि के गरेको क्राइटेरिया गरेर चाहिँ 1 करोडभन्दा बढी खर्च गर्नेहरूलाई चाहिँ उनीहरू गएर नियमन गर्छ। तर सामान्य स्कुलहरू, सामान्य त्यो एउटा चिल्ड्रेन होमहरू चलाएको छ नि, जो चाहिँ अब राइस
अब राज्यको चाहिँ की मेम्बर तपाईँ पनि हो, अब सायद तपाईँहरूले गर्नुहुन्छ होला भनेर आशा हो, अपेक्षा हो।
त्यो त म त होइन त्यो गर्नुपर्छ भनिरहेको छु म त। मेरो त सुरुदेखि नै ट्रान्सप्यारेन्ट छ। अब मलाई बिना पत्ताका आरोपहरू लगाउने मान्छेले मेरो एनजिओ चेक गरेन र मेरो सबै ट्रान्सप्यारेन्ट छ, कहाँबाट आएको। अनि हामीले स्वीकृति नलिकन हामी चलाउँदैनौँ। एउटा एक किसिमको चाहिँ के स्वीकृति हुन्छ भने पहिला इन्डिभिजुअल सानो संस्था हुँदा चाहिँ इन्डिभिजुअली डोनरहरूको यति लागत छ अनि यति चाहिँ मैले चाहिँ स्वीकृति लिएको हुन्छ, अनि पछाडि फन्ड रेज गर्दै अनि पछि त्यो चाहिँ गभर्मेन्टलाई दिने हो। अनि अब 1 करोडभन्दा बढी भयो भने त उनीहरूलाई नै ल्याएर सबै उनीहरू हरेक प्रोजेक्टहरू हेर्न जान्छ, के अरे वेलफेयर काम दिँदैन दिँदैन।
उनीहरूले पनि आँखा चिम्लेर पैसा दिँदैन भन्ने तपाईँको कुरा।
यो चारवटा चाहिँ मुन्दुङ भयो होइन, गुम्बा भयो, यिनीहरूलाई चाहिँ कस्तो गर्नुपर्छ भने सरकारले ओनरसिप लिनुपर्छ।
मदर्स गुम्बा
यति मात्र होइन, पुग्ने खालको फन्ड पनि दिनु पर्यो, कि त नल्याए भन्नु पर्यो। अब ल्याउँछ भने पनि उसले कति ल्यायो, कहाँबाट ल्यायो चेक गर्नु पर्यो, मोनिटरिङ रेगुलर। उनीहरूले मदरसाले पनि भनिरहेछ रेगुलर मलाई महिनाको 2 पल्ट आएर चेक गरे पनि हुन्छ भनिरहेछ। म आफैले पनि गएर अस्ति चेक गरेँ क्या, त्यहाँ अडिट रिपोर्टहरू हेऱ्यो, 80% चाहिँ हिन्दूहरूले दिएको रहेछ मदरसा स्कुलमा,
ए
80% चाहिँ हिन्दूले दिएको छ, पर्साई लिम्बूहरूले के अब व्यापारीहरूले दिएको रहेछ, जम्मै नेपालीहरू छ बढी, त्यहाँ त हिन्दू कम्युनिटी कम छ, हो कि होइन? अनि कसरी त त्यहाँ चाहिँ अब त्यसरी डाउट गर्ने? अब कुनै मदरसा चाहिँ दर्ता छैन भने गएर चेक गर्ने, अब गुम्बा पनि चेक गर्ने, गुम्बामा कहाँबाट पैसा आएछ चेक त गर्नु पऱ्यो नि त गभर्मेन्टले, एउटालाई मात्रै आरोप लगाएर भएन। अनि के अरे जस्तो गुरुकुलमा पनि चेक गर्नु पऱ्यो, हो कि होइन?
धार्मिक सङ्घ सङ्गठनभित्र चाहिँ राज्य छिर्नै सक्दैनन् भनेर पनि भन्छन्।
होइन होइन, चेक गर्नु त पर्छ, पारदर्शी त हुनुपर्छ, म भन्छु पारदर्शी चाहिँ हुनुपर्छ सबै धार्मिक क्षेत्रहरूमा। कति ल्यायो के ल्यायो भन्ने त देखाउनु त पऱ्यो नि त। धार्मिक धर्मको नाममा पोलिटिकलाइज हुनु भएन यो। त्यही भएर यो मैले के भने यसलाई चाहिँ क्लिन गर्नको लागि हरेक क्षेत्रमा सरकारले चाहिँ मोनिटरिङ चाहिँ गर्नुपर्छ। ब्लाइन्डली हेर्ने होइन, कसैलाई पनि ब्लाइन्डली विश्वास पनि गर्ने होइन, सबैलाई सबैजना चाहिँ ट्रान्सप्यारेन्ट हुनुपर्छ।
थप चर्चा गर्नेछौँ इन्दिरा म्याम, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ इन्दिरा राणा मगर। पुनः स्वागत छ इन्दिरा म्याम यहाँलाई।
नमस्कार।
अलिकति हामीले अघि तपाईँको चाहिँ एक्सपिरियन्स ग्रास रुटमा तपाईँ ग्राउन्ड जेरोमा पुगेर आउनुभयो, के थियो भनेर चाहिँ सुन्ने मौका पायौँ होइन। अब अहिले अलिकति सरकारको चर्चा गर्दाखेरि नि सरकारप्रति अझ भन्यो भने रास्वपा जुन हिसाबले आयो, रास्वपाप्रति आम नागरिक खुसी हुन सकेको छैन। मैले यो प्रश्न राखेँ भनेदेखि तपाईँको उत्तर कस्तो आउला?
होइन, मान्छे एउटा यो जुन रास्वपाको सरकार आयो जेएनजीको, एउटा एकदमै मान्छेलाई त त्यो विस्फोट भएर आएको नि त, कुण्ठा भएर।
हो,
अनि मान्छेहरू एकदमै आत्तिएको छ, मान्छेहरू हिजोको जनता छैन। अनि उनीहरूले अहिलेको झन् नयाँ पिँढीलाई त छिट्टो चाहिएको छ के, पद पनि छिटो चाहिएको छ, अनि अहिले नै हुनुपर्छ भन्छ कि।
अझ मैले यो तपाईँबाट चाहिँ
अनि अहिलेको बच्चाहरूलाई हेर्नुहोस् न,
पुरानो त्यो व्यवस्थामा तपाईँ उपसभामुख हुनुहुन्थ्यो होइन, अब अहिले कृपया कृपया कृपया
एउटा कुरा म एउटा होइन यतातिर नजाउँ, म एउटा उदाहरण दिन्छु, म एउटा बच्चाको उदाहरण दिन्छु। मेरो त्यो हाम्रै सानो नानीले त्यो 2-3 वर्षको 2 वर्षको नानी छ, एउटा यो देखाउनु, यो हेर न त, यो गीत हेर, यो चाहिँ चाइल्ड के अरे चिल्ड्रेन फ्रेन्डली भनेर देखाउँदा ऊ त्यो स्क्रोल गरिहाल्छ।
चाइल्ड फ्रेन्डली छ
अहिलेको बच्चाहरूलाई यति फास्ट चाहिन्छ। र अहिले आउने युवा, अहिले यो अहिलेको पिँढीलाई पनि मैले त्यहाँ पनि त्यो मैले त्यो ग्रासमा जाँदा सबै बच्चाहरू आएको देखेँ लडाइँ
भन्नाले एक्सपेक्टेसन राख्नु नै एकदम ठुलो एक्सपेक्टेसन राख्यो भन्ने हो।
ठुलो राखेको छ र छिट्टो चाहिने के। अब रास्वपा सरकार आएको त 4 महिना पनि भएको छैन, कम्प्लिट त भएको छैन नि 4 महिना। 4 महिनामा जुन प्लानिङ गर्दै मान्छेको टाइम लाग्छ होइन। तर हेर्नुहोस्, एउटा कुरा म राम्रो कुरा गर्छु, यो गभर्मेन्टले गरेको त्यो चाहिँ कुनै पनि गभर्मेन्टले पहिला गरेको थिएन। अहिले सबैजना तर्सिन्छन् क्या, खाना चाहिँ तर्सिन्छन्। अझै पनि च्यानल गरेर अलि डराउँछ, अहिले चाहिँ रास्वपाको छ पक्रा लाग्यो भनेर डराएको चाहिँ छ।
घुस खान घुस खान
मैले धेरै
घुस खान त अझ बढी चाहिँ भएको छ भन्ने किसिमका कुराहरू आउँछन्।
होइन भित्रभित्र च्यानल
नीति नियम देखाउने अनि त्यसपछि नीति नियमबाट जाने हो नीति नियमबाट जाने होइन भनेदेखि त यतिमा त हुँदैन भनेर भन्छन् रे।
मान्छे को छ त? होइन होइन मान्छे को छ त?
यस्ता हाम्रा यहाँ चाहिँ थुप्रै आउँछन् क्या त्यस्ता विषयहरू।
ग्राउन्डमा जो काममा सिस्टममा काम गर्ने मान्छे को छ? हिजोकै त छ नि, छैन त?
ए, सिस्टममा प्रब्लम भयो।
सिस्टममा काम गर्ने मान्छे को छ त? हिजोकै छ, ढिलो गरिदिन्छ। अब मान्छेले त अब आफ्नो छिटो काम गराउनलाई त त्यो गरेको पनि होला। अब यो सिस्टममा ल्याउँ भनेको त छ नि त, डराउनु त डराइरहेछ नि त, कोही ठाउँमा गएर अब त युवाहरू।
अब ठ्याक्कै उदाहरणको रूपमा प्रस्तुत गर्नु पर्दाखेरि नि कहाँ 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 चाहिँ people are not happy with Raswapa or the current government भन्दाखेरि सबभन्दा पहिला त तपाईँको सुकुम्बासी समस्या जुन हिसाबले उठाए त्यो चाहिँ समाधान गर्न सकेन।
अनि अर्को कुरा भन्छु है, अब अहिले
अर्को भनेको तपाईँको चाहिँ ट्याक्सीका कुराहरू नै हुन सक्यो होइन, जुन त अब क्लियरिफाई यो करेक्सन गरी पनि सकेको अवस्था चाहिँ रहेको छ। प्रधानमन्त्रीको सम्बोधन त भइ नै हाल्यो। पछि समय हुँदै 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 आएर अब मधेसमा घटेको डिस्प्युटबाट पनि चाहिँ people are not happy with the त्यतातिर त्यो हामीले कुरा गरिसक्यौँ।
होइन मधेसकोतिर म नजाउँ, मैले मधेसको तपाईँलाई समग्र रूपमा मधेसको मैले तपाईँलाई दिइसकेँ।
समग्र रूपमा चाहिँ मैले चाहिँ यो प्रश्न राख्दाखेरि चाहिँ किन पिपल are, किन चाहिँ मान्छेहरू चाहिँ आम पब्लिक जसले चाहिँ तपाईँहरूको मतदाता हो नि उनीहरू चाहिँ रास्वपासँग चाहिँ खुसी छैनन् पछिल्लो समय?
म भनौँ तपाईँलाई, प्रदेश र स्थानीयमा कसको सरकार छ, को छ भन्नु त?
कृपया कृपया, त्यही हो समस्या, त्यही हो समस्या।
अनि तपाईँ भन्नु न को छ त सरकार?
पुरानै राजनीतिक नेतृत्व छन्, अहिले के के भइरहेछन् प्रदेशमा त्यो पनि छर्लङ्ग छ।
पुरानै राजनीतिक नेतृत्व छ। अनि सङ्घीयताले के अधिकार दियो? सङ्घीयताले स्थानीयलाई धेरै अधिकार छ। सुकुम्बासीको हेर्नुहोस्, म तपाईँलाई भिडियो पठाइदिन्छु, सुकुम्बासीको त्यो आयोगमा पहिलो अधिकारै के अरे स्थानीयलाई दिएको छ। उहाँहरूले छान्ने, उहाँहरूले उ गर्ने। र अहिले कतिजनाले त एकदमै कोअपरेट गर्नुभएको छ। जस्तै मेरो अर्जुनधारा नगरपालिकामा हाम्रो बलदेव मेयर साहबले एकदमै कोअपरेट गर्नुभएको छ। त्यहाँको के अरे कर्मचारीहरू, अब मैले सदनमा बोल्दा त सबैको उहाँहरूको मात्रै नाम लिन मिलेन, अब मलाई त नेपालभरिबाट फोन आएछ।
मिल्दैन मिल्दैन,
अनि त्यहाँको कर्मचारी दिनरात खटेको छ, उहाँहरूले दिइ नै सकिसक्नु भएको छ। कति त पहिले 300 कति त पहिले दिइसक्नु भएको छ। मेरै दाइसँग फोटो छ, मेरो दाइ पनि गएर जगतबहादुर मगर मेरो दाइ पनि गएर बाँड्नु भएको छ। तर अहिले दिएको पनि तपाईँको अहिले तत्कालीन यो सबै सुकुम्बासीको चाहिँ रेकर्ड तयार भएको छैन। हेर्नुहोस्, त्यो पहिला कस्तो दिएको छ भने पहिलाको त्यो श्रीमान श्रीमती पहिल्यै दिनुपर्ने, श्रीमान श्रीमतीहरू चाहिँ नभएको क्या, कोही विदेशतिर गएको, अनि त्यसमा चाहिँ दुईजना हुनुपर्ने। अनि अहिले चाहिँ के गर्यो भने अहिले चाहिँ कन्सर्न लिएर उहाँहरूको चाहिँ मुठ कायम गर्ने। अनि कतिवटा के भएको छ भने अब पहिला अब आयोगले, सुकुम्बासी आयोगले लाल पूर्जा दियो होइन, मुठ कायम गर्नुपर्छ नि। अनि ढिलो जनतालाई चाहिँ पहिल्यैदेखिको हो नि त यो समस्या त, यो अहिलेको सरकार होइन।
समस्या पहिल्यैदेखि हो, तर समाधान गर्नको लागि जस्तो कृपया
अहिले म तपाईँलाई क्लियरली भनिदिन्छु है, क्लियरली भनिदिन्छु म तपाईँलाई, यो सुकुम्बासीको विषयमा मान्छेले कुरै बुझेको छैन। पहिलो कुरा त कुरै बुझेको छैन।
कुरा बुझाइदिनुहोस् न।
म के भन्छु, मेरो बुवा 1 सालदेखि त्यहाँ बस्नु भएको छ। पहिला यतापट्टि मासतिर बस्नुभयो, त्यहाँ सालबाडी भन्ने ठाउँमा उहाँ चाहिँ अध्यार जस्तो भएर बस्नुभयो। अनि त्यहाँबाट त्यहाँ चाहिँ कति फडानी गर्नुभयो, उहाँलाई दर्ता गर्नै आएन ऐलानी जग्गामा।
त्यो ऐलानी जग्गामा
तर उहाँ मुभ हुनुभयो पछि चाहिँ यतातिर। अनि मेरो दाईले जगत दाईको चाहिँ, मेरो जगत दाईको नाममा चाहिँ आएको चाहिँ बुवाले बहिनीलाई पनि दिए भनेर भन्नुभएको। फेरि बुवाको नाममा चाहिँ छैन, त्यही पहिला उहाँले जहाँ कमाइ गर्यो त्यही हो के अरे उसमा। अनि यतातिर चाहिँ ठुलो जगत दाईले चाहिँ भाइलाई र बहिनीलाई दिने भनेको मैले चाहिँ नलिकन सिधै स्कुललाई दिएँ। अनि तर त्यहाँ चाहिँ हामीले त ऐलानी पनि गरिरहेको छौँ नि त, ऐलानी पनि बाँडफाँड गरिदिएको थियो कि बुवाले बाँडे।
भन्नाले अहिले चाहिँ ऐलानी र त्यस्तै गरेर चाहिँ जुन अब अहिले यो खोला किनारका चाहिँ जुन हिसाबले हटाइएको छ त्यसलाई एउटै बास्केटमा राखेर चाहिँ हेर्न खोजियो भन्ने तपाईँहरूको बुझाइ।
अब अनि त्यसको चाहिँ निस्सा, त्यो निस्सा दिएको छ के, त्यसरी हेर्ने होइन, निस्सा दिएको जो ऐलानीमा बसेको छ, खोलाको छेउमा नभएको, खोलामा नपरेकोहरू जस्तो अझै पनि दिएको छ, दिएको छैन अहिले पनि।
जोखिमयुक्त क्षेत्र
जस्तो सप्त के अरे हाम्रो बिरिङ खोलाको छेउमा मेरो दिदीहरू बस्नुहुन्छ, बस जमानादेखि 50-60 वर्ष भइसक्यो। अब उहाँहरूको अहिले पनि निस्सा दिएको छ, तर खोलाको छेउमा भएर उहाँहरूलाई चाहिँ अब त्यो खोलाको त्यो किनारा कि त बनाएर खोलालाई जाने बाटो बनाएर दिनु पर्यो, हो कि होइन? अब त्यसको चाहिँ अझै अलिकति छानबिन गर्ने छ। अनि त्यो जस्तो ट्याक्स हामीले लिन्छौँ नि, प्योर सुकुम्बासीलाई एउटा पनि ट्याक्स लिएको छैन अहिलेको गभर्मेन्टले, नलिने भनेको छ। अनि जसले चाहिँ अब मान्छे त 50-60 वर्षसम्म त सुकुम्बासी भएर बस्दैन, तर घर बनाएर जो बसिरहेको छ उसले अर्को पनि किनेको हुन्छ, त्यो पनि देखाऊ भनेको छ, सो घोषित गर भनेको छ। हिजो अस्ति त्यो जुन सूचना गयो नि, सो घोषित गर भनेको छ। अब कुनै नगरले चाहिँ दियो, कुनैले चाहिँ भन्दैन क्या, सूचना दिएन। यो पनि पोलिटिकलाइज भएको छ, तर सबै ठाउँ भएको छ भन्ने छैन। हाम्रा पुराना पार्टीका जस्तो
सुरुवात भएको छ भन्ने कुरा हो,
नेताहरू पनि एकदम राम्रा छन् होइन, सबै नराम्रा छैनन्। हेर्नुहोस्, सबैलाई एउटै डालोमा राख्न मिल्दैन। अहिलेको लागि पनि एउटै डालोमा सबै राम्रा छन्, पर्फेक्ट छ भन्दिनँ है म। फेरि म चाहिँ
त्यो त देखिया छ, त्यो त देखिया छ।
एकदम स्ट्रेट फरवर्ड बोल्ने मान्छे हो। अहिले हामीसँग आउने पनि जम्मै राम्रो पर्फेक्ट छ भनेर म भन्दिनँ हजुर है, किनभने यही मैले बोलेको कुरा भोलि मलाई नै खान्छ। र पहिलाको पनि सबै नराम्रा छन् म भन्दिनँ, राम्रा मान्छेहरू छन् एकदमै पोलिटिकल जेन्युनली देशकै लागि केही गरौँ।
जेन्युनली गर्न देश र जनताको लागि गर्ने मान्छे पनि छन्,
अहिले आफ्नो उनीहरूको के अरे पोलिटिक्स गर्दा गर्दा रित्तै छन्, केही छैन हातमा। कति जसो हाम्रो निर्मल लामाको नै हेरौँ न, अब उसको त केही पनि थिएन वास्तवमा। श्रीमती पनि अहिले बिजोग भएर चाहिँ अस्ति त्यो उसले पहिलादेखिको यहाँ उसमा बसेको जग्गा पनि उसले काटेर स्कुलै बेच्न पर्यो, स्कुलै दिन पर्यो क्या अर्कोलाई। त्यस्तो अवस्था पनि छ कति लिडरहरूको है, मैले लिडरकै कुरा गर्ने हो भने। र अहिले पनि अब जस्तो मेरो जिल्लामा चाहिँ 200वटा चाहिँ धनी पूर्जाहरू रेडी भइसकेको छ, तर धेरै कुरा मिल्दैन नि त। कसैको चाहिँ अब तपाईँको श्रीमान श्रीमती हुँदैन, क्लियरली हुँदैन कि को के भयो हराइरहेको हुन्छ। अनि अर्को कुरा तपाईँलाई भनिदिन्छु, अस्ति अब यो मैले दोष दिएको होइन, अब कतिजना चाहिँ मैले गाविसमा गएर स्थानीय उसमा हेर्दाखेरि के भन्यो भने हाम्रो त वडा कार्यालय जल्यो, पेपर पनि जल्यो, यसलाई टाइम चाहिन्छ छैन, त्यो पनि भएको।
केही पनि छैन, डकुमेन्टै छैन।
अब त्यो डकुमेन्ट हुँदा उनीहरूको डकुमेन्ट ट्याली गर्नु पर्यो, अनि त्यसलाई रिराइट गर्नु पर्यो। कोही चाहिँ अब कम्प्युटरमा हुन्छ नि त, त्यसलाई फेरि रिराइट गर्नु पर्यो होइन। अनि त्यहाँबाट त्यो पनि भएको, म सबैलाई दोष दिनँ। तर अहिले अर्को प्रब्लम चाहिँ के भएको भने अब स्थानीयमा अर्को पार्टीको हुनुहुन्छ, अब उहाँहरू अब नगरका मान्छे राम्रै भए पनि माथिका लिडरले खेलेको पनि हुनसक्छ।
समस्या स्थानीयमा मात्रै होइन, अब केन्द्रमा पनि समस्या। अहिले अब सुकुम्बासीको समस्या त फेरि स्थानीयको कारणले गर्दा होइन, केन्द्रकै कारणले गर्दा भएको हो होइन।
अनि अर्को कुरा म यो एरियाको भनिदिउँ, यहाँ हजुरहरूलाई मैले खोलाको एरिया चाहिँ जुन पिएमले गर्नुभयो नि त्यो
कृपया एउटा खोलाबाट निकालेर अर्को खोलामा लगेर राखिदिए,
या होइन, त्यो तपाईँहरूले एकदमै नेगेटिभ तरिकाले भन्नलाई चाहिँ अर्को खोलामा राखिदिने भन्नुभयो। त्यहाँबाट उनी उहाँहरूलाई त्यो जुन 25,000को कुरा निक्ल्यो नि, त्यहाँ पनि रिस्क हुन्छ भनेर आफू डेरा लिएर बस्ने अनि फर्म भर्ने भने हो। अनि फर्म भरेर मान्छेले लाल पूर्जा पनि पाइसकेको छ, हेर्नुहोस् यहाँनिर है।
कतिजनाले पाए?
होइन, लाल पूर्जाको त्यो फर्म भर्नु लगाइरहेको छ नि वितरणको लागि, प्रक्रिया अब दिने वितरणको लागि प्रक्रियामा छ।
वितरण गर्नको लागि प्रक्रिया छ,
अनि कसैले त पाइसकेको छ नि त, यहाँ पनि त सुकुम्बासीहरूले त कतिवटा ठाउँमा पाइसक्यो नि त, यतातिर पनि जिल्लामा पनि। तर के गर्यो भने अब हाम्रो पिएमले चाहिँ बालेन्द्र सरकारले चाहिँ जम्मैलाई चाहिँ सुकुम्बासीलाई उठाउने भयो भन्यो। तर म भन्छु त्यो सुकुम्बासी एरियामा मै गएको छु, त्यहाँ कति किसिमका सुकुम्बासी थिए भने एउटा चाहिँ नागरिकता भएका प्रोपर सुकुम्बासी, कोही नागरिकतै छैन, अनि कोही चाहिँ डेरामा बसेका थिए कि सुकुम्बासी होइन, अर्काको सुकुम्बासीले यत्रो बनाएको उसमा पनि एउटा कोठामा गरिबहरू त बस्छ नि त, त्यो बसेको ऊ त सुकुम्बासी भएन नि त, उसँग त निशा छैन नि त, निशा त जसको घर हो त्यसको हुन्छ।
त्यसको हुन्छ, त्यही त
अनि यसलाई चाहिँ हामीले चाहिँ कस्तो भने अतिरञ्जित गर्यो, त्यो गर्नु पनि हुँदैन, बुझाउन सकेन।
बुझाउन सकिएन भन्ने कुरा तपाईँहरूको ठिक छ।
अब त्यहाँ गरिबै छ भने पनि होल्डिङ सेन्टरमा राखे पनि प्रपर राख्नु पर्थ्यो, त्यो चाहिँ सरकारको गल्ती भएको होला होइन। यसलाई चाहिँ म त्यो सबै सरकार पर्फेक्टै छ भन्दिनँ होइन।
इन्दिरा म्याम, लगभग हामी समयको अलि अन्त्यतिर आइरहेका छौँ, त्यही भएर अलिक छोटो गर्दै जाउँ।
यस्तो म चाहिँ नेगेटिभतिर नजाउँ, अनि मैले डिफेन्ड गर्न पनि खोजेको होइन, तर जसलाई पनि एउटा ह्युम्यानिटी भनेको ह्युमन डिग्निटी भनेको हुन्छ,
तपाईँ उपसभामुख पनि भइसकेको मान्छे, विगतका सांसदहरू पनि हेर्नुभयो, अहिले आफ्नै साथीहरू पनि हेर्नुभएको छ होइन, व्यक्तिगत रूपमा जान जरुरी भएन होइन, कतिको परिपक्वता देख्नुहुन्छ तपाईँ आफ्ना साथीहरू?
व्यक्तिगत रूपमा चाहिँ नजाउँ। परिपक्वता म एउटा कुरा भन्छु, होइन होइन, गाली गर्ने धम्काउने त एउटा ठाउँमा छ, त्यो स्वाभाविक, मान्छेलाई रिस उठ्यो भने कोही कोही बेला आउँछ पनि होइन, संयमित हुनुपर्छ।
धम्क्याउने, गाली गर्ने, तर सांसदहरू संयमित हुनुपर्छ।
त धम्काउने गाली गर्ने भन्ने कुरा चाहिँ अब वाद प्रतिवादमा जस्तो अब के अरे
क्यामेरा एउटा बोकेर गएर थर्क्याउने गर्छन्, देखिया छ पछिल्लो समय।
त्यो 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 अब हामी त्यसरी होइन, भाइरल त्यसरी हुनु पनि भएन, अब सिक्नु चाहिँ पर्छ। अनि हामी अब पढे लेखेको छ भन्दा म जान्ने छु भन्ने पनि होइन, अनुभवीसँग संवाद चाहिँ गर्नुपर्छ। हरेक आज हाम्रो नयाँ सांसदहरूले पनि संवाद गर्नुपर्छ, प्रतिपक्षी र सरकार पक्षका सांसदले पनि एकअर्कामासँग चाहिँ कोअर्डिनेसन गर्नु पर्यो, संवाद गर्नु पर्यो।
हुनुपर्छ, हुनुपर्छ।
जस्तो मेरो जिल्लाबाट अरू प्रतिपक्षीका संवाद पनि सांसदहरू आउनु भएको छ, उहाँहरूको पनि संवाद हुनु पर्यो।
र फेरि यसपालि चाहिँ अब यो चाहिँ हिन्दू र त्यस्तै गरेर चाहिँ यो त्यो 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 डेस्टुरमा कति राम्रोसँग चाहिँ एउटा उदाहरण पनि प्रस्तुत गर्ने प्रयास भयो।
त्यो त एक ठाउँमा मिलेर गर्नुपर्छ। त्यही त, जस्तो सभापतिले चाहिँ सर्वदलीय बैठक बोलाउनु भयो, अनि होइन होइन, त्यो चाहिँ होइन, त्यो होइन होइन, त्यो यस्तो हो, सरकारले प्रतिपक्षी भनेर बोलाउनु भन्दा पनि पार्टीले प्रतिपक्षीले चाहिँ प्रतिपक्षीलाई बोलाएर संवाद गर्दा पार्टी दलीय हिसाबले चाहिँ गरेको राम्रो हो नि त।
तपाईँहरू अब रास्वपाबाट चाहिँ सभापतिले चाहिँ सर्वदलीय बैठक बोलाउनु भयो, हुन त त्यसमा पनि विरोध भयो, सरकारले बोलाउने कि सभापतिले बोलाउने भने ठिक छ, त्यतातिर नजाउँ, तर एउटा राम्रो अप्रोच इनिसिएसन चाहिँ रास्वपाले लियो भनेर चाहिँ मान्नुपर्छ।
सरकारले पनि प्लान गर्यो अनि त्यतिखेर चाहिँ क्याबिनेट बोलाएर मिटिङहरू राख्यो, ल कसरी यसलाई सल्भ गर्ने भनेर त पहिला आफ्नो मन्त्रीहरूलाई उ गर्नु पऱ्यो नि त। अनि यहाँ पार्टी सभापतिले यता पार्टीका लिडरहरूलाई, विभिन्न पार्टीका लिडरहरूलाई बोलाएर सर्वदलीय मिटिङ गर्यो, त्यो त राम्रो पक्ष हो नि त। अनि उहाँहरूले पनि राम्रो दिनुभएको छ नि।
खुसी हुनुहुन्छ आफ्ना साथीभाइहरूसँग?
हजुर होइन, खुसी भन्ने पनि काम गर्नु पर्यो, सबैले काम गर्नु पर्यो। खुसी होइन, अभ्यासले थाहा हुने हो। अब कसैले कसै अहमता लिनु भएन होइन, हामीले संयम लिएर हरेक घडीमा सबैसँग मिलेर गर्नु पर्यो। जस्तो सिङ्गापुरको म उदाहरण जहिले पनि दिन्छु के, प्रतिपक्षी र सरकार मिलेर काम गरेको छ कि, सरकारले गलत गर्छ भने उसले चाहिँ यहाँनिर गलत भयो भनेर चाहिँ रुलिङ पार्टीलाई भन्छ। त्यो एउटा सभ्यता हुनु पर्यो, हामी चाहिँ जङ्गली जस्तो हुनु भएन भन्छु म।
पार्टीभित्र झगडा छ भनेर भन्छ, सत्य हो,
मलाई चाहिँ त्यो थाहा छैन, अब म त्यो भित्र पसेको छुइनँ। म चाहिँ यस कस्तो खालको क्यारेक्टरको मान्छे पऱ्यो भने म अपडेट गरिदिन्छु आफ्नो लिडरहरूलाई मैले के गरिरहेको छु भनेर होइन। तर म चाहिँ धेरै जसो चाहिँ जनता, अहिले मैले एउटा प्रतिस्थापन गरेको कुरा सुन्नुहुन्छ, कतिले चाहिँ के भन्यो भने एउटा सांसद भएर के अरे अब उसले नै भनेको छ दुर्गा प्रसाईले, त्यो इन्दिरा राणा किन त लाइसेन्सकोमा गयो भनेर भन्यो। त्यहाँ किन गएको भने हामीले डिजिटल टेक्नोलोजीबाट चाहिँ ऊ दिने भनेको छ, अनि सर्भर डाउन भयो भनेर जनतालाई चाहिँ क्युमा राख्नु त राम्रो भएन नि। जहाँ जहाँ सांसद भनेको चाहिँ समाजसेवी हो भन्छु म, समाजसेवी हो, उनले चाहिँ जनताको आवाज सदनमा उठाउने, हरेक कुरामा उठाउनु पर्यो, मन्त्रालयमा उठाउनु पर्यो। अनि क्षेत्र अधिकारमा उनीहरूको सिस्टममा इन्टरफेयर गर्ने होइन, फल्नालाई पक्री फल्नालाई उ गर भन्ने होइन, तर उसको कागज त लिइदिनु पर्यो नि त।
तर आफ्नो आफ्नो क्षेत्राधिकार हुन्छ भन्ने कुरा चाहिँ हो। फेरि
सिस्टममा त उसले त अब एउटा निमुखाले
भन्नाले जनताको समस्या समाधान गरिदिनुको लागि, सुनिदिनुको लागि चाहिँ
सुनिदिनु पर्यो। अब तपाईँको के अरे हस्पिटल चलाइरहेछ होइन, नगर हस्पिटल, अब कोटा टोकन सिस्टम छ, ब्याङ्कमा पनि टोकन सिस्टम छ। टोकनमा चाहिँ एउटाले 10-12 लगाएर आफ्नो मान्छेलाई दिएर हुन्छ त? अनि बिहानदेखि पर्खेको मान्छेले पाउनुपर्छ कि पर्दैन? यस्तोमा किन छैन, किन छैन?
रास्वपाबाट आशा गर्ने ठाउँ छ कि छैन? एकदमै जाँदा जाँदै
जम्मै अब केही परिवर्तन गरौँ भनेर आएको छ, सिक्नु हामीले पनि पर्छ होइन। अब सिकिरहेछौँ। अब मलाई पनि पोलिटिसियन त होइन भन्छ, म पोलिटिसियन चाहिँ होइन र म हुन पनि चाहन्न।
अब तपाईँ खारिएको पोलिटिसियन हुँदै हुनुहुन्छ,
होइन, म त जनताको पोलिटिसियन हो, म जनताको मान्छे हो, म जनताको लागि म सबैसँग कोअर्डिनेसन पनि, हरेक पार्टीसँग म कोअर्डिनेसन पनि गर्छु। मलाई बोल्न कुनै आइतबार छैन, सबैसँग मिलेर जान्छु। मलाई मेरो देशको माया छ, मेरो जनताको माया छ र एउटा ह्युम्यानिटीको आधारले सबैलाई चाहिँ हामीले इज्जत गर्नुपर्छ, एउटा पाहुनालाई पनि इज्जत गर्नुपर्छ। अनि अर्को जाँदै जाँदाखेरि म यो विदेशीहरूको चाहिँ धेरै कम्प्लेन छ क्या, जस्तो इन्डियामा प्लेनमा उड्यो भने विदेशी र नेपालीलाई एउटै छ, हाम्रोमा चाहिँ फरक फरक छ, त्यो चाहिँ हुनु भएन भन्ने मलाई चाहिँ आवाज छ। त्यसले गर्दा पनि हाम्रो टुरिज्म घटिरहेछ, त्यसले गर्दा चाहिँ अन्याय भयो, फेयरनेस हुनुपर्छ भन्ने कुरा चाहिँ मैले आज उठाएँ।
सायद अब त्यसको लागि तपाईँहरूले आवाज उठाउनुहुन्छ होला।
त्यही हो। अनि आज जाँदा जाँदा म निम्स पूर्जा अनि सम्पूर्ण हाम्रा शेर्पा साथीहरू छ जो निम सँगसँगै चढ्ने, उहाँहरूलाई एकदमै हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
हजुर, हस्,
उहाँहरूलाई गर्ने सम्मान देशले गर्नुपर्छ सबैलाई, निमसहित अरू जम्मै हाम्रा निमा शेर्पा सबै इक्वल, सबैलाई सम्मान गर्नुपर्छ।
इक्वल हुनु पर्यो, सबैले इक्वल ढङ्गबाट चाहिँ गर्नु पर्यो भन्ने कुरा चाहिँ हो।
अब जस्तो भृकुटीलाई हामीले चाइनामा बिहे गऱ्यौँ होइन, उसलाई हामीले सम्मान गऱ्यौँ होइन, राष्ट्रिय विभूति भन्यौँ।
राष्ट्रिय विभूति
सीतालाई हामी राष्ट्रिय विभूति भन्छौँ, त्यो त पौराणिक कथा हो नि त, सीता थियो कि थिएन भन्ने थाहा छैन नि त, नेपालमै थियो कि थिएन त्यतिखेर, विश्वास हो भने ऊ चाहिँ ब्रिटिस नागरिक भयो भन्दैमा ऊ त लाउरे भएर गएको नि त, एउटा सम्झौता।
एउटा विश्वास हो, एउटा विश्वास हो, राज्यले गर्नुपर्ने सम्मान गर्नुपर्छ भन्ने कुरा हो।
सम्मान सबैलाई गर्नु पर्यो, सबैलाई।
हस्, सबैलाई बराबर हिसाबले गर्नु पर्यो।
धन्यवाद।
हस् इन्दिरा म्याम, धेरै धेरै एकदमै हस्
अनि हार्दिक श्रद्धाञ्जली पनि मेरो के अरे एकदमै अद्भुत साहसी युवा हाम्रो नेपाली सपुतहरूलाई। धन्यवाद।
हस्, धन्यवाद। दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन।
नमस्कार।